नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भएको भनौँ अथवा बनिएको पनि 100 दिन पुरा भएको छ। 100 दिनको कामको भनौँ न यो तालिका रास्वपा आफैले पनि ल्याएको थियो। 100 दिनमा हामी यी यी कामहरू गर्छौँ भनेर चुनाव अगाडि रास्वपाले लगाएका नारा, रास्वपाको बाचापत्र, रास्वपाका उम्मेद्वारको भाषण यी हामीसँग अहिले पनि गुन्जिरहेका छन्, ताजै छन्, कानमै छन्। त 100 दिन रास्वपा सरकारको पुरा भएको छ। नागरिकको आशा, अपेक्षा अनि नागरिकको भरोसाकै कारण रास्वपालाई यति धेरै मत गयो र जनताको त्यहाँ भनौँ न नागरिकको त्यहाँ भरोसा र नागरिकले आशा पनि गरेका थिए। तर यो 100 दिन कटिरहँदा के साँच्चै रास्वपाले हिजो चुनावमा लगाएका नारा, चुनावमा गरेका भाषण रास्वपाका उम्मेद्वारले, रास्वपाका नेताले अनि 100 दिनमा हामी यो यो काम गर्छौँ भनेर रास्वपाले गरेको बाचा के कति पुरा भए त्यो हामी सबैलाई थाहा छ। मूलत सुशासन भएन भन्नै पर्दा ठ्याक्कै रास्वपाले एउटा के नारा सबैतिर लगाएको थियो भने 35 वर्षमा केही पनि भएन, केही पनि भएन भनेर मैले पटक पटक भन्दै आएको छु। 35 वर्षमा धेरै थोक भयो, तर जति हुनुपर्ने थियो भएन। यसमा रास्वपाका नेतालाई पनि राम्रो थाहा छ 35 वर्षमा के के भयो के के भएन भनेर। खैर त एउटा चुनावी नारा थियो, 35 वर्षमा केही पनि भएन, सुशासन भएन, यो भएन त्यो भएन, यी नारा स्वभावैले लगाउने काम पनि हुन्छ राजनीतिमा। तर सत्य र तथ्य के हो, भएको के थियो, हुन बाँकी के थियो, गर्नुपर्ने के के थियो, के के भयो के के भएन, यो आफ्नो एउटा स्वमूल्याङ्कनभित्र पनि पर्छ। र आज म यो 35 वर्षमा के भयो के भएन भन्नेतिर जान्न म एकै शब्दमा के भन्छु भने 35 वर्षमा धेरै थोक भएको छ, तर के के अलिक बढी के के हुनुपर्थ्यो त्यो भएन, जस्तो हुनुपर्थ्यो त्यस्तो भएन, त्यति मात्रै भनौँ। यो 35 वर्षको समीक्षा गर्नु पर्यो भने राम्रोसँग गर्न सकिन्छ, के के भयो त्यो बिचका राजनैतिक आन्दोलनदेखि लिएर यी विभिन्न घटनाक्रमहरू छन्, अहिले त्यसलाई छोडिदिउँ। र यो 100 दिनको कुरो रास्वपा सरकार आइसकेपछि अब मबाट सुरु गर्छु। आज म नागरिकबाट सुरु गर्छु कि एक नागरिकको हिसाबले बोल्दैछु। म एउटा नागरिक भएर म आफू पनि नियमित औषधि खाने मान्छेमा पर्छु, नियमित स्वास्थ्य परीक्षण गर्नेमा पर्छु। म आफूलाई त्यो रोगी हुँ, म बिमारी हुँ भन्दिनँ, म नियमित औषधि सेवन गर्नेमा पर्छु। त अहिले मैले आफैले खाने, अब नामै भनिदिन्छु, म इन्सुलिन्स लाउँछु, म भोग्लिबोस खान्छु, म लिनाग्लिप्टिन खान्छु, म एम्पाडेट खान्छु, एम्पाडे भनौँ, लगायतका के औषधि खान्छु म नियमित रूपमा। मलाई त 35 वर्ष केही नगर्ने सरकारले 1 लाखसम्मको स्वास्थ्य बिमाको सुविधा दिएको थियो र औषधि हाम्रा भनौँ न चिकित्सक उहाँहरूलाई भनेको विशेष गरेर फार्मेसीमा आबद्ध साथीहरूलाई थाहा हुन सक्ला, एक पत्ता भोग्लिबोसको कति पर्छ। म भोग्लिबोस 0.3 को खान्छु, लिनाग्लिप्टिन खान्छु, एम्पाडे खान्छु, लेन्टास लाउँछु र एउटा राति सुत्ने बेलामा एस्ट्रोभास भन्ने नै हुनुपर्छ, यो दबाई पनि खान्छु। म बिमारी रोगी हुँ भन्दिनँ, म नियमित औषधि सेवनकर्ता हुँ। मलाई लिभर सिरोसिस छ। मैले आज अलिकति व्यक्तिगत कुराबाट सुरु गर्नुपर्छ। प्यान्क्रियाटिक क्रोनिक छ, एज अ सुगर पनि छ। मलाई योभन्दा अघिल्लो सरकारले 1 लाखमा तिम्रो स्वास्थ्य परीक्षण पनि गर, किनभने मेरो बिराम अनुसार मैले न्यूनतम 3 महिनामा एकचोटि मेरो डाक्टरले भने बमोजिमका स्वास्थ्य परीक्षणहरू गर्नुपर्छ र मेरो औषधि यी हुन् मैले अहिले खाइरहेको। यसमा लिभर मेरो सेरोसिस भएकोले मैले त्यो लिभर सम्बन्धी भनौँ न ग्यास्ट्रोइन्टोलोजीको डाक्टरलाई पनि भेट्नुपर्छ, मैले इन्डोक्राइनोलोजिस्टको डाक्टर पनि भेट्नुपर्छ।
प्यान्क्रियाटिक क्रोनिक पनि छ। तर मलाई त्यो सरकारले 1 लाखको सुविधा दिएको थियो। मैले ठ्याक्कै भन्नुपर्दा यो 25,000को ओपिडी आइसकेपछि र तिम्रो 75,000 चाहिँ तिमी बिरामी भएर बेडमा भर्ना भइसकेपछि भनेपछि यो सरकारले मेरो त्यो औषधि खाने अधिकार खोसिदिएको छ। प्रष्ट मबाट आज मैले सुरु गरेँ। आज मैले सामान्य एउटा उदाहरण के छ पुष्टि गर्ने भन्दा मबाट आज मैले त्यो 25,000मा यति औषधि खाने एउटा नियमित औषधि सेवनकर्ता र यति भनौँ न ती बिराम मसँग छ भने न्यूनतम कति पैसा लाग्छ त्यसले औषधि खानलाई महिनामा? फेरि दोहोऱ्याइदिन्छु म। लेन्टास इन्सुलेन्स, एम्पाडे, भोग्लिबोस, लिनाग्लिप्टिन, एस्टोभाट प्लस त्यसमा मेरो नियमित स्वास्थ्य परीक्षण हुन्छ। मेरो लिभर सेरोसिस हो, क्रोनिक प्यान्क्रियाटिक हो। अब यो रोगको परीक्षण गर्न म पहिला जान्थेँ, भनेको एलएफटी, आरएफटी, के के HbA1c देखि लिएर थाइराइड पनि हो, यसलाई मैले अलि नर्मल सामान्य मानेको छु। त 25,000को ओपिडी बनाइदिइसकेपछि अनि अहिले त्यो ओपिडी 25,000मा सीमित गरिदिएर 75,000मा चाहिँ तिमी साह्रै बिरामी भइसकेपछि तिमी बेडमा भर्ती हुने बेलामा तिम्रो 75,000 भनेपछि पहिलो कुरो मैले प्रत्यक्ष अनुभव गरेको कुरो, मेरो स्वास्थ्य सम्बन्धी एउटा नागरिकको अधिकार हनन भयो। त मेरो अवस्थामा रहेका यो देशका कति हजार बिरामीको त्यो भनौँ न नियमित औषधि सेवन गर्नेहरूको त्यो अधिकार हनन भएको छ। मैले रासपाका नेता साथीहरूलाई भेट्दा पनि भन्छु, खै त सुरुवात त पहिला जति अस्पतालहरूमा यो स्वास्थ्य बिमा कार्यक्रम लागू भएको थियो, नाम भन्दाखेरि प्रचार गरे जस्तो हुन्छ होला, झापाकै हकमा भन्ने हो भनेदेखि होमसाई पाथिभरामा थियो, कन्काईमा थियो, बिएनसीमा थियो, लगायत अरू अस्पतालहरूमा थियो। हामीले एउटा सहज पनि थियो, बिरामीको चाप पनि कम थियो। यो भोगाई तपाईँहरूको पनि होला, मैले यहीँबाट मात्रै कुरा सुरु गरेँ। आज म त्यो 25,000 जब मेरो पुगिसकेपछि त्यो औषधि खाने अधिकारबाट, राज्यले दिने त्यो सुविधाबाट म वञ्चित छु। अब र यो 100 दिन कटिरहँदा सरकारले गरेका जस्तो, यो त मैले एउटा सामान्य औषधि खानेको विषयमा कुरा गरेँ। हिजोको नारा के थियो भने सुशासन भएन, जसरी समृद्धि हुनुपर्थ्यो त्यसरी भएन, भ्रष्टाचार भयो भनेर सरकारले भ्रष्टाचारी भनेर एउटा एक हिसाबले आरोप लगाउँदै जति पनि मानिसहरूलाई अहिले समाइरहेको छ, अदालतले धरोटीमा राख्दै छोडिदिइरहेको छ। हाम्रो भरोसा र विश्वास पनि अदालत हो, न्यायालयमै हामी पुग्छौँ आफूले न्याय पाएनौँ भने। र पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पनि गिरफ्तार गरियो सम्पत्ति शुद्धिकरणका नाममा। त अदालतले त उनलाई सादा तारेकमा भनौँ न छोडिदियो त, किनभने अदालतले सामान्यतया दशी प्रमाण भेटेको छ भने यसरी सादा तारेकमा छोड्दैन, रिहा गर भनेर आदेश दिँदैन भने यो सरकारले एउटा भनौँ न देखाउने काम गरे जस्तो लागिरहेको छ। किनभने लोकतन्त्रमा र सामाजिक न्यायमा हाम्रो न्यायिक सिद्धान्तमा सामान्यतया सुन्नुपर्छ। कसैलाई आरोप लगाइयो भने उसको सुन्ने, उसले भनेको सुन्ने, त्यो पनि काम राज्यले गर्नुपर्छ। तर भनौँ न आरोप लगाइदियो, गिरफ्तार गरिदियो, पक्राउ गरो, लगो, अब अदालतले त दशी प्रमाणका आधारमा कानुन त कानुनी भनौँ न ती प्रावधानलाई नै हेरेर गर्ने हो जस्तो लाग्छ निर्णयहरू, त अदालतले छोडिदिइरहेको छ। त विष्णु पौडेलकै हकमा पनि सायद मलाई लाग्छ 5 पटकसम्म उनलाई त्यो अदालतले थुनामा राख्ने आदेश दियो। पछि हेर्दाखेरि न्यायालयबाट उनीले त्यो एउटा निर्णय पाए, सामान्य उनमा त्यस्तो देखिएन, नदेखिएपछि सम्मानित न्यायालयबाट त्यो खालको आदेश आयो। भने यो सरकारले गर्दैछ चाहिँ के त भन्ने कुरा हो। अब सुकुम्बासी बस्तीको कुरा, नदी किनारका सुकुम्बासीलाई बाढीले भनौँ न प्रभाव पार्छ, डुबान हुन्छ, मानवीय हिसाबले ठिकै हो, त्यही भनेर सारेका सुकुम्बासी होल्डिङ सेन्टरमा अर्को डुबानमा परे। त्यो व्यवस्थापन नगरिकन यी कामहरू भइरहेका छन् र आरोप लगाइरहेको देख्दा कहिलेकाहीँ के लाग्छ भने विपक्षीहरूले कतै राजनीतिक प्रतिशोधका आधारमा यो सरकारले काम गर्छ भनेको सत्य त होइन भन्ने पनि लाग्दै आउन थालेको छ। सरकारले गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, त्यसमा व्यक्तिगत रूपमा मेरो पनि आम नागरिकको पनि सरकारलाई समर्थन छ। तर एक हिसाबले भन्दा प्रचारात्मक ढङ्गले आरोप लगाउँदै जान थालियो भने त्यो एउटा सस्तो लोकप्रियताको लागि गरेको एकछिनको स्टन्ट नै जस्तो देखिन्छ। अहिले मैले भर्खर मात्रै अनलाइन खबरको एउटा समाचार हेरेको थिएँ, त्यहाँ चाहिँ गृहमन्त्री सुदन गुरुङले चाहिँ ठोरीमा भएको एउटा होटलमा आफै पुगेर त्यहाँ छापा हानेको भन्ने खबर आएको छ। त्यो गृहमन्त्री होटलमा गएर प्रहरी लिएर आफै छापा हान्ने त होइन होला। अब त्यस्तै कुरा गर्ने हो भने केही समय अगाडि गृहमन्त्री पूर्वतिर आइराख्दाखेरि काँकरभिट्टामा आउँदाखेरि स्वभावैले हो, यहाँको गृह प्रशासन यहाँको अवस्था के छ भनेर बुझ्नु स्वाभाविक हो। तर मलाई अहिलेसम्म अस्पष्ट लागेको कुरो र यो विषयमा पूर्व डिआइजी हेमन्त मल्लले पनि एउटा काहीँ इन्टरभ्यू दिएको मैले देखेको थिएँ र मलाई पनि त्यो कुरो खड्केको थियो, गृहमन्त्रीले कुकुर डोर्याएको। किनभने त्यो मलाई लाग्छ जसरी पूर्व डिआइजी हेमन्त मल्लले एउटा इन्टरभ्यूमा भने जस्तै त गृहमन्त्रीले एउटा ट्रेन भएको कुकुर, ट्रेनिङ दिएको, राज्यले तालिम दिएको कुकुर, त्यसलाई ह्यान्डल गर्ने एउटा निश्चित त्यो भनौँ न प्रहरीमा पनि निश्चित व्यक्तिहरूले त्यसको भाषा बुझ्छन्, उसको भाषा सिग्नलहरूको त्यो तालिम हुन्छ भने गृहमन्त्रीले चाहिँ अब यसै आफ्नो घरको कुकुर जस्तो डोर्याइरहने, कतै गृहमन्त्री आफै होटलमा छापा मार्न गएको भन्ने खबर आएको छ अनलाइन खबरमा। भने अब यी देखाउने कामहरू भन्दा पनि हामी जस्ता आम सामान्य नागरिकका लागि सरकारले यो 100 दिनमा के त्यस्तो कार्यक्रम ल्याइदियो कि पहिलाको सरकारले ल्याएको थिएन। हामी आम नागरिक त त्यो खोजेर बसेका छौँ। अघि मैले सुरुमा भने नि जसरी यो स्वास्थ्य बिमाकै कुरा गर्दा यो सरकारले स्वास्थ्य बिमामा लगाउन सक्थ्यो नियम, जथाभावी चाहिँ नि स्वास्थ्य परीक्षण नगर्ने, डाक्टरले भनौँ न सिफारिस नगरिकन आफू खुसी गरेर चाहिँ नि मलाई यो भएको छ यो गरिदिनु भन्दा पनि डाक्टरको परामर्श अनुसारका स्वास्थ्य परीक्षण गर्ने, डाक्टरको परामर्श डाक्टरले लेखिदिएपछिका औषधिहरू मात्रै सेवन गर्ने, यी खालका नियमहरू बनाएर यसलाई अझ पारदर्शी र मितव्ययी बनाउन सक्थ्यो। तर यो 25,000 को ओपिडीले पहिलेदेखि आएको सुविधा त यहाँ कटौती भयो, मैले नै उदाहरण दिएँ। अब रह्यो कुरो यो 75,000 को जुन बेड भर्तीको कुरा छ, यो तिमी साह्रै हौ भनेर भने जस्तो। अनि अहिले जब ती हिजो स्वास्थ्य बिमा लागू भएका अस्पतालहरूले अहिले स्वास्थ्य बिमा छोड्दैछन्, तपाईँ सरकारी अस्पतालमा गएर हेर्नुहोस्, म झापाकै सन्दर्भमा गएर भन्दा पनि यो 2 दिने बिदा र यो स्वास्थ्य बिमा हटाएकोले मेची अञ्चल अस्पतालमा गएर हेरौँ हामी, त्यहाँ कति भिड हुन्छ भने नागरिकले भनौँ न सहजतामा त्यो सहुलियत पाइरहेका छन् कि नागरिकले शास्ति पाइरहेका छन्। अघि मैले यहाँबाट विषय जोडेको हुँ। गृहमन्त्रीले पूर्वी नाकामा आएर यहाँ काँकरभिट्टा क्षेत्रमा आएर यहाँको समस्याका बारेमा जानकारी लिनु स्वाभाविक हो, तर गृहमन्त्री आफै कुकुरको त्यो कुकुर लिएर हिँड्ने, अब अनलाइन खबरको समाचारलाई लिने हो भने ठोरीमा चाहिँ गृहमन्त्रीले चाहिँ होटलमा छापा मार्दा गृहमन्त्री आफूको आफ्नै उपस्थिति हुनु, यी त अलिकति लोकप्रियता, सस्तो लोकप्रियता हो। त्यसैले सरकारले 100 दिनमा चाहिँ आम नागरिकलाई, दूरदराजमा रहेका जनतालाई, नागरिकलाई चाहिँ यो खालको मलाई छुने कार्यक्रम सरकारले ल्यायो भन्ने चाहिँ के छ त? अब यहाँ त कस्तो देखियो भने भ्रष्टाचारी हो भनेर जहाँ छ त्यहीँबाट गिरफ्तार गरिदिने, पछि पुष्टि हुँदैन, अनि त्यस पछाडि त्यो अलिक दिन हल्ला भए जस्तो हुन्छ, ओ सरकार त हो साँच्चै भ्रष्टाचारीलाई नै समाउन गइरहेको रहेछ, त्यतैतिर लागेको जस्तो देखिने, पछि सम्मानित अदालतबाट त्यो केही नदेखिएपछि छोडिदिने र कतिपयलाई सामान्य एउटा धरौटीमा छोडिदिने। भनेपछि मैले खोजेको सरकारको काम के हो भने हिजोसम्म नभएका, जनताले नपाएका सेवा सुविधा अबको सरकारले दिन्छ होला भन्ने मेरो पनि व्यक्तिगत अपेक्षा हो। तर त्यस्तो के भयो त? आम नागरिकले मैले 100 दिनमा सरकारले भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, सरकारले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ होइन, 100 दिनमा ल्याएका कार्यक्रममा हामी जस्ता सामान्य नागरिकका लागि रास्वपा सरकार भनौँ अथवा बालेन्द्र सरकारले ल्याएको त्यस्तो एउटा कार्यक्रम के हो जसलाई हिजोका सरकारले ल्याएका थिएनन्, आम नागरिकले अपनत्व गर्न सकेका थिएनन्, एउटा कार्यक्रम भनिदिउँ त। त्यसैले यो 35 वर्षमा नभएको अहिले यो 100 दिनमै कहाँ हुन्छ? मैले त भन्न खोजेको होइन, 35 वर्षको कुरो 35 वर्षमा छ, के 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 भयो के के भएन भन्ने कुरो। जतिखेर पनि यो 35 वर्षलाई एउटा भाष्य नबनाऊ। हाम्रा घरका आँगन 35 वर्ष अगाडि कस्ता थिए, हाम्रा घरका आँगन 35 वर्ष पछाडि कस्ता छन्, हाम्रा गाउँमा 35 वर्ष अगाडि कतिवटा स्वास्थ्य चौकी थिए, कतिवटा शिक्षालय थिए, यी यावत कुराहरू छन्। तर विकृति भएन भन्दिनँ म, विसङ्गति भएन भन्दिनँ। विकाससँगै विकृति र विसङ्गति पनि आयो। नेताहरूका जीवनशैलीहरू फेरिए, त्यसमा दुविधा छैन, तर जनताले सुविधा पनि पाउँदै आएका थिए। त मैले आज उठाउन खोजेको प्रसङ्ग के हो भने, जान्नेलाई छान्ने भनेर आएको सरकार, सुशासनका लागि आएको सरकार, समृद्धिका लागि आएको सरकारले म जस्ता आम नागरिकलाई के दियो त यो 100 दिनमा भनेको के एउटा त्यस्तो कार्यक्रम ल्याइदियो? सुकुम्बासीको विषयमा सरकार आलोचित बनिरहेको छ। सरकारले राम्रै गर्न खोजेको थियो भने पनि व्यवस्थित ढङ्गले नगरेका कारण एउटा डुबान हुन्छ भनेर सारिएका सुकुम्बासी अर्को डुबानमा परेका छन्। मिटर ब्याजीहरूसँग भर्खरै मात्रै सम्झौता भयो, त्यो कार्यक्रम कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने पनि दुविधै छ, सम्झौता गर्ने भनिएको छ। तर यो 100 दिन पुरा हुँदा सरकारले कागजमा, सरकारले भाषणमा होइन, सरकारले नागरिकका मनमा ल्याएको कार्यक्रम मैले खोजिरहेको छु। त्यो मन छुने कार्यक्रम हुनु पर्यो। हिजो काले गरेनन् भन्नेहरूले आज गर्नका लागि कमसेकम एउटा कार्यक्रमसम्म ल्याउनु पर्थ्यो। तर यो कस्तो देखिँदैछ भने यो सस्तो लोकप्रियताका लागि सरकार आफ्ना गतिविधिहरू गरिरहेको त छैन भन्ने एउटा प्रश्न चाहिँ हामीले गर्न पाउनुपर्छ। किनभने जुन अपेक्षाले रास्वपालाई नागरिकले मतदान गरेका थिए ती सबै रास्वपाका कार्यकर्ता होइनन्, जनता नागरिक हुन्, मतदाता हुन्। त्यो दिनका साह्रै भएन नि त, लौ न त, हेरौँ न त, केही गरेनन् भन्नेहरूले अब केही गर्छन् होला नि त। व्यक्तिगत रूपमा मलाई पनि लागेको थियो, म पनि एउटा सामान्य मान्छे त हुँ नि त, होइन केही त गर्छन् होला, यति धेरै उत्साहका साथ आएका छन्। तर मलाई छुने, म जस्ता लाखौँ नेपालीलाई छुने, गरिबलाई छुने, सीमान्तकृतलाई छुने, भूमिहीनलाई छुने, सुकुम्बासीलाई छुने, निमुखालाई छुने, निर्धालाई छुने सरकारले यो 100 दिनमा एउटा त्यस्तो के कार्यक्रम ल्यायो जसले हो भर्खर सुरुवात गर्दैछ, अब केही गर्छ। मलाई पनि त त्यो काहीँ न काहीँ विश्वास त हुनु पर्थ्यो नि। म के रास्वपाका साथीहरूलाई भन्छु, यो त भएन नि त, अर्को थियो नि त अपेक्षा हाम्रो अलिक फरक थियो नि त भन्दा पख्नु न पख्नु त, यता पनि पख्नु, उता 35 वर्ष केही गरेनन्, यता पख्नु न पख्नु, हतार गरेर कहाँ हुन्छ त, 35 वर्षमा त केही भएन, एकैचोटि हुन्छ त। त त्यही 1 लाखको स्वास्थ्य बिमाको कार्यक्रमलाई मितव्ययी बनाउँदै त्यसलाई निरन्तरता दिएको भए के पखिराख्नु पर्थ्यो र? केही पनि पख्नु पर्ने थिएन। मैले अघि पनि भने, किनभने स्वास्थ्य, शिक्षा, रोजगारी यी आम नागरिकका जीवनसँग जोडिएका, दैनिकीसँग जोडिएका विषय हुन्। स्वास्थ्य बिमालाई यो 25,000 को ओपिडीमा ल्याएर तिमी थला परेपछि अस्पताल गयो भने यो 75,000 काम लाग्छ भन्नुको सट्टामा यसलाई व्यवस्थित बनाउनका लागि निरन्तरता दिँदै यसलाई भनौँ न मितव्ययी बनाउने तर्फ सरकार जान सक्थ्यो। सुकुम्बासी बस्ती हटाउनु पूर्व वास्तविक सुकुम्बासी को हुन् भनेर त्यसको पहिचान गरेर जसको साँच्चै नै घर छैन भने उसले मलाई यही ठाउँ चाहिन्छ भन्न पनि पाउँदैन। उसलाई घर बनाउने ठाउँ सरकारले दियो भने बस्नुपर्छ, जहाँ न्यूनतम जनताका आधारभूत आवश्यकताहरू चाहिँ समाधान हुने ठाउँ चाहिँ हुनुपर्छ, अनकन्टार जङ्गलमा होइन। तर सरकारले गरिरहेका कामहरू यता गिरफ्तारीको कुरो, भ्रष्टाचारको भनौँ न यो सम्पत्ति शुद्धिकरणदेखि लिएर भ्रष्टाचारीहरूलाई समाउने भन्ने कुरा, यी पनि एक खालका देखाउने जस्तै कुराहरू भइरहेका छन् भने म सरकारप्रति आग्रह पूर्वाग्रही ढङ्गले आएको होइन। म एउटा सामान्य नागरिक, अघि पनि मैले भने आज म एउटा सामान्य नागरिकको हिसाबमा भन्दैछु, मलाई छुने भनेको म जस्ता लाखौँ नेपालीलाई छुने, गरिबलाई छुने, उत्पीडित समुदायलाई छुने के त्यस्तो एउटा कार्यक्रम छ ताकि मैले भन्नु परोस् हिजो त यो थिएन, आज त यो सरकारले ल्यायो। एउटा 1000 माइलको लामो बाटो एक पाइलाबाट सुरु हुन्छ भनिन्छ, यहाँबाट सुरुवात त गर्दैछ नि।
तर यहाँ अहिले फेरि के नारा नयाँ आयो भने 35 वर्षमा केही भएन, 100 दिनमै खोज्ने। यो पनि यो कति भनौँ न यथार्थपरक छ, यो नारा कति व्यवहारिक छ। हिजो 35 वर्षमा केही पनि भएन, आज 35 वर्षमा नभएको 100 दिनमै हुन्छ त। कार्यक्रम ल्याउने हो भने एक दिनमा पनि हुन्छ, त्यो भएका कार्यक्रमलाई कटौती गरिदिने अनि हुन्छ त पख्नु न भन्दा यो कहिलेसम्म पख्नु पर्ने हो? फेरि अर्को पक्ष र सरकारका मन्त्रीहरूका कतिपय गतिविधि, मन्त्रीहरूले दिएका अभिव्यक्ति सुन्दा सरकार नागरिकप्रति अझ बढी जिम्मेवार बन्नु पर्यो। नागरिकको अपेक्षा के थियो, उनीहरूले किन रास्वपालाई भरोसा गरे, यसतर्फ सरकारको पनि ध्यान जानु पर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको पनि ध्यान जानु पर्यो। किनभने हिजो हामीले के भनेर आएका थियौँ, आज हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ यो पक्कै पनि समीक्षा गर्नुपर्छ कि नागरिकले फेर्दिनका लागि पुरानालाई नयाँ अरू अब नयाँको हेरौँ मात्रै भनेर होइन, त्यो परिवर्तनसँगै नागरिकका अपेक्षा छन्, थिए, छन्, रहन्छन्, भरोसा थियो। त्यसकारणले रास्वपाले यो जनमत प्राप्त गरेको हो। यो जनमतमा प्रत्येक जनताका अपेक्षा, नागरिकका सपना पनि जोडिएका छन् भन्ने कुरा कमसेकम सरकारले सोचिदिए, बुझिदिए हुन्थ्यो। अब हामीले त भन्ने त्यति हो। र कमसेकम आम नागरिक, आम सर्वसाधारणले सरकारले ल्याएका कार्यक्रमलाई आफ्नो कार्यक्रमको रूपमा उनीहरूले त्यो सम्झिन सकुन्, त्यो अपनत्व गर्न सकुन्। अब गर्ने नगर्ने कुरा त सरकारको छ। अब म त मेरो व्यक्तिगत रूपमा सुझाव चाहिँ के छ भने सस्तो लोकप्रियताका लागि होइन, हामी नेपालीले किन यति धेरै भनौँ न नागरिकले वर्षौँसम्म केही भएन भनेर रास्वपाका नेता र रास्वपाका सांसद भनौँ न उम्मेदवारले, त्यो बेला सांसदका उम्मेदवारले भनिरहँदा एकपटक चाहिँ हेरौँ न त भनेरै नागरिकले मत दिएका हुन्, विश्वास गरेका हुन्। अब यो विश्वास र भरोसालाई जोडिराख्ने हो या छोड्ने हो, त्यो जिम्मा चाहिँ सरकारकै हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीकै हुन्छ। मैले यो आफूलाई लागेका सुझाव मात्रै राखेको हुँ, यसलाई अन्यथा नलिन पनि म निवेदन गर्दछु। हस्।